सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ। सर्वोच्च अदालतले रविको विपक्षमा आदेश सुनाएपछि रविका समर्थकले सर्वोच्च अदालतको परिसरमै पुगेर ओली र प्रचण्डका विरुद्ध नाराबाजी गरेका हुन्। रविको पक्ष र ओली प्रचण्डको विपक्षमा नाराबाजी गरेका रविका केही समर्थकहरूलाई प्रहरीले पक्राउ गरेको छ। सर्वोच्चको फैसलापछि प्रदर्शनमा उत्रिएका पुकार बम, तारा बराल, सोम शर्मा लगायतलाई प्रहरीले पक्राउ गरेको हो।
हामी यो के हो, हामीले के गर्यौँ? स्वतन्त्र न्यायपालिकामा हामी बोल्न पाउँदैन।
सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता कायम नरहेको ठहर गर्दै सांसद पद खारेज गरिदिएको थियो। रविले नेपाल नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उनी सांसद बन्न अयोग्य ठहर गरेको हो। यो सँगै उनी सांसद र उपप्रधान तथा गृहमन्त्री हुन अयोग्य भएका छन्।